छोरी जन्माए यसले।
ए छोरीको टाउको
ल ल ल छोरी, ल कङ्ग्रेचुलेसन्स। ओइ ओइ
के हो?
So hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So episode सन्चैरामै हुन्छ होला र म पनि एकदम सन्चैरामै छु। अनि सो आज न्यू डे न्यू भ्लग, शुभ दिन शुभ साइडको साथमा डेली भ्लग लिएर उपस्थित भइसकेको छु। सो आजको भ्लगमा के हुन्छ भनेर सोचिरहनु भयो होला, कतिपयले त थाहा पाइसक्नु भइसक्यो किनकि मेरो थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हालेको क्लिप भिडियोबाट मेरो भिडियोहरू के कस्तो लाग्छ एकताल चेकआउट गर्नुहोस्। अनि यदि राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ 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 हानिदिनु होला। अब ढिला गर्दिनँ, आजको भ्लगतर्फ जान्छु है। अनि सो आजको भ्लगमा चाहिँ हामीले एउटा खतरा क्या, एउटा खतरा त्यो के खतरा भनेर हजुरहरूले सोचिरहनु भयो होला। त्यो हामीले अब गरेर देखाएपछि मात्र थाहा हुन्छ होइन त। खतरा गर्दा आँट्दैछौँ। यहाँ एउटा यो छ, यो केटा चाहिँ अहिले पानी भर्न हिँडिरहेको छ। अनि यो चाहिँ स्कुलबाट आएर अनि अब चाहिँ एकछिन बसेर होइन, सो खानासाना खाएर अनि चाहिँ अब चाहिँ यो पानी लिन हिँडेको छ धारामा। यसले मलाई फलो गर्नुपर्ने हुन्छ होइन, यसले फलो गरी पनि रहेको छ। र गाइस यता देख्न सक्नुहुन्छ यो क्या, यो यसलाई हामीले काट्नुपर्ने हुन्छ। यसरी काट्ने हो गाइस, फेदमा यसरी काट्ने। यत्रो ठुल्ठुलै काटौँ है। यहाँ रहेछ नि त गाइस पुरै टन्नै। यता देख्न सक्नुहुन्छ मैले यति काटिसकेँ। अब यसलाई मैले केलाउनु पर्ने हुन्छ। गाइस म यसलाई मिलाउँदैछु, एउटै लेभलको होस् न भन्ने तरिकाले मैले मिलाएको है। मैले चाहिँ अब यसलाई मिलाइसकेँ, अब यसलाई यति काटिदिन्छु है त। ल अब हामी धारामा गएर यो हामीले अहिले जे गर्न लागिरहेको छौँ नि, सो यसको पानी नै थाप्न हुन्छ। अनि हामीले गर्न लागेको कुराहरू पनि हामी त्यहीँ गर्छौँ है त। सो यो पनि हिँडिरहेको छ, यो केटा पनि मैले हातमा यति बोकेर हिँडेको छु है त। यो चाहिँ एक नम्बरको बोका हो गाइस। यसको नौटङ्की देख्न सक्नुहुन्छ हजुरहरूले। ओइ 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 ओइ, यसको नौटङ्की। गाइस हामी चाहिँ धारामा आइसक्यौँ गाइस। अनि यो धारामा अर्को डन पनि भेट्यो। त के गर्न आएको भाइ? यो पानी भरिरहेको रहेछ मस्त। अनि सो अब हामीले धारामा आएर गर्छौँ भन्ने भनिरहेको थियौँ नि, त्यो अब हामी गर्छौँ गाइस।
भौसस्त स्कुली
ल गाइस हामीसँग यो छ। अघि हामीले किन काटेको भन्दाखेरि चाहिँ यो अब हामी टेस्ट गर्दैछौँ। योबाट चाहिँ हामीले यो हाम्रो भविष्यमा हाम्रो सन्तानहरू छोरा या छोरी हुन्छ भनेर योबाट हामी के अरे पत्ता लगाउँछौँ है।
पत्ता लगाउन
यो चाहिँ एउटा विधि पनि हो यो, अब हुन्छ नि
धेरै जस्तो मान्छेको भइरहेछ यस्तै गरेर।
भइरहेछ गाइस। अब हामी स्टार्ट गर्छौँ है। पहिला चाहिँ यसलाई यहाँ अलिकति काट्नुपर्ने हुन्छ। यता चोसो र यता चोसो मैले काटिसकेँ। अब यो चाहिँ हामीले च्यात्नु पर्ने हुन्छ है। कसको हो यो?
तपाईँको
मेरो है त। ल मेरो भविष्यमा मेरो सन्तान चाहिँ छोरा या छोरी के हुन्छ है त, यो बारे पत्ता लगाउँछौँ हामी है त। ल फर्स्टमै मेरो छोरा हुने भयो यार गाइस।
छोरा छोरा गाई छोरा यी छोरा गाई छोरा रे छोरा।
ल यस्तो भयो भने चाहिँ छोरा हुन्छ है गाइस। यस्तो भयो भने चाहिँ छोरा हुन्छ अरे है गाइस। यस्तो भयो भने चाहिँ छोरा हुन्छ अरे है। अब यसको टेस्ट गर्दैछौँ, यसको भविष्यमा यसको सन्तान छोरा या छोरी के हुन्छ ल है त, हामी टेस्ट गर्दैछौँ।
छोरा
यसको नि छोरा हुने भयो गाइस यार, यसको नि फर्स्ट बाइटमै छोरा हुने भयो। ल अब सेकेन्ड है त, सेकेन्ड माइलो चाहिँ अब के हुने भयो त।
गिद्दाको
ल सो ओए मर्ने रहेछ। ल सेकेन्ड टाइममा त मर्ने रहेछ गाइस यार, केही पनि भएन, केही भएन।
छोरी बन्नु लाग्यो, छोरी बनेर मऱ्यो।
यसो के हो यो आडे?
छोरा
छोरा है। ल फर्स्ट टाइम पनि छोरा भएको थियो, सेकेन्ड टाइम मर्यो र थर्ड टाइम पनि छोरा भइसकेको छ।
तपाईँको श्री दाइको छोरा छोरी त एउटा हुँदैन क्या?
खोइ ल हाम्रो सिर्किने भाइको के हुन्छ है त थर्ड टाइममा? छोरै हुने भाइ, छोरै हुने भाइ।
छोरी ए
ल हाम्रो छोरी नै नहुने हो क्या हो भविष्यमा। ल यसको नै छोरै भयो त यार, मेरो हो।
छोरै हुन्छ तपाईँको नि।
ल फोर्थ टाइम पनि छोरै भयो यार, छोरी त जन्माएरै छाड्ने भयो आज। ल ल त यसको फोर्थ टाइम हो है, अब यसको के हुन्छ?
छोरी।
छोरी जन्मायो यसले बल्ल बल्ल गाइस, यसले बल्ल बल्ल छोरी जन्मायो यसले।
छोरी
फोर्थ टाइममा यसले छोरी जन्मायो गाइस। अब मेरो पालो है त, म नि छोरी, म पनि छोरी जन्माएरै छाड्ने हो।
सुधी दाले छोरी रे बाँचेन।
चेली त भन्नु पर्यो आफ्नो।
धेरै छोरा भइरहेछ गाइस मेरो, अब यहाँ छोरी त लिएर आएरै छाड्ने हो, जन्माएरै छाड्ने हो छोरी मेरो है त। 5 टाइम है त यो छोरी छोरी छोरी।
पर्मेश
ल
आडे
यसको नि मर्यो। ल यो चाहिँ अब मेरो 7 टाइम है त। यो हात चाहिँ छोरी जन्माएरै छाड्ने हो। ए छोरी गाई, छोरी छोरी भयो हो, बल्ल बल्ल छोरी भयो।
छोरी
ए अब चाहिँ यिनीहरूको टेस्ट हुँदैछ है, यसको टेस्ट हुँदैछ, यसको टेस्ट हुँदैछ।
छोरा
छोरा भयो यसको।
पर्खे पर्खे
भयो।
ल सेकेन्ड टाइम है त, सेकेन्ड टाइम, ए सेकेन्ड टाइम नि ल छोरी जन्मायो केटोले। थर्ड टाइममा चाहिँ छोरी जन्माउनु पर्यो है अब। ल ल ओके,
बाँचेन बाँचेन। छोरी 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 छोरी
छोरी छोरी छोरी छोरा, ए छोरी जन्मायो केटोले त।
कति छोरा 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 तिनटा छोरा भइसक्यो।
छोरी जन्माउनु, छोरी जन्माउँदैन क्या हो केटोले?
मर्ने
ए
छोरी चाहिँ यहाँ त के हो, जन्मिँदै जन्मिँदैन के हो?
के हो है? यसको नि छोरी जन्मिन गाह्रो मान्ने, यसको नि छोरी जन्मिन गाह्रो मान्ने, मेरो नि छोरी जन्मिन गाह्रो मान्ने। के हो गाइस, खालि छोरै छोरा हुने। ल ल ल ल अब चाहिँ छोरी निकाल्नु पर्यो है।
छोरी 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 मर्यो।
छोरी भने त ल मऱ्यो, आडे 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 भयो, आडे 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 भयो।
दुईटा मात्र आडे।
अब चाहिँ छोरी निकाल्नु पर्यो अबेले।
पिता पिता छोरी भन्नुहोस् है पिता। छोरी छोरी पिता छोरी छोरी पिता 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 छोरी पिता छोरी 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 छोरी।
ल छोरी है छोरी है छोरी, ल यो छोरी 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 जन्माए यत्रो आम्मामा, छोरी जन्माए यसले।
ए छोरीको टाउकोमा हाले।
ल ल ल छोरी, ल कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स, यसले छोरी जन्माए बल्ल बल्ल।
आम्मामा यतिकोमा धेर छोरा।
ल यतिकोमा होइन, हामीले यति सबै च्यातेको होइन, धेरै जस्तो चाहिँ छोरै छोरा भयो, छोरी चाहिँ जम्मा 3टा।
फेरि म एक छोरी बनाउँछु।
ल ल ल ल यसको है त, यसको पालि
म त चारचोटिमा बनाएँ, पाँचचोटिमा बनाएँ छोरी।
हो।
ल हट्या,
ल
ल
म एकचोटिमा छोरी
मैले त कति टाइममा, 6 टाइममा हो कि 7 टाइममा।
ल सिक्नेको छोरी।
ल है त सिर्किनेले छोरी छोरै जन्मायो, छोरै जन्मायो। ल सो हामीले अघि चाहिँ के देखाउने भनिरहेको थियौँ, यही हो देखाएको। हजुरहरूलाई के कस्तो लाग्यो यो? हजुरहरूले बालापनमा होइन, जे होस् अब बच्चा टाइममा यस्तो खेल खेल्नु भयो कि खेल्नु भएको थिएन होइन? सो यदि खेल्नु भएको छ र खेल्नु भएको छैन भने चाहिँ एकतालि कमेन्ट गर्नुहोस्, खेल्नु भएको छ भने खेल्नु भएको छ भनेर कमेन्ट गर्नुहोस्, खेल्नु भएको छैन भने छैन भनेर कमेन्ट गर्नुहोस् है त। सो यो चाहिँ बच्चाहरूमा खेल्छ क्या, बच्चाहरूमा पनि अब ठुलो मान्छेहरूले नै खेल्छ। सो हामीले पनि खेलिदिएको गाइस। ल राम्रै रमाइलो भयो है। सो त्यही हो। अनि यहाँ चाहिँ पानी भर्न आएको थियो, केटाहरूले पानी भर्दैछ। अब 2 बोतल भर्न बाँकी छ। ल 2 बोतल। ल
खानु नि यस्तो बढी।
केही भयो केही हान।
ए पक
हामीले चाहिँ गेम खेल्दा खेल्दै रात पनि पर्न लागिसक्यो, अँध्यारो हुन लागिसक्यो। अनि कस्तो लाग्यो त गेम?
खतरा, तपाईँहरूले नि खेल्नु होला।
बवाल लाग्यो। हजुरहरू पनि एकतालि खेल्नु होला र खेलेर पार गरिसक्नु पनि भइसक्यो होला होइन।
पैसा कसको?
त्यही हो। कहाँबाट ल्याइसक्यो 20 रुपियाँ? कस्तो छ मेचो क्या?
अँ के
यो मेरो पछि पछि हिँडेर मेरो पैसा चोर्छ क्या गाइस, लास्टै चोर्छ हो कुर्दी।
के हो?
यो यो यो।
ओइ बिउ मारे। ल गाइज यही हो, यो चाहिँ जस्ट रमाइलोको लागि। जाउँ जाउँ जाउँ। अब चाहिँ हामीले गोरुलाई घाँस हाल्नुपर्ने हुन्छ। यो चाहिँ आरू चोर्नु हिँडिरहेको छ गाइज, यिनीहरूलाई घाँस खनाइदिइसक्यो डोको, उनीहरू मजाले खाइरहेछ। अब चाहिँ रित्तो डोको बोकेर अब म घर जानुपर्ने हुन्छ। अनि यसले चाहिँ आरू टिपेर ल्याएपछि असारेहरू।
गिली गिली।
ओइ गिलिक गिलिक छ त यार, यो आरू चोर यसले आएर चोर्यो गाइज। ल अब चाहिँ हामी अब घर जानुपर्ने हुन्छ। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुनेछ। यो भ्लग चाहिँ मैले यतै इन्ड गरिदिन्छु होइन, नेक्स्ट भ्लगमा आउनेछु। So bye bye.